श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। बरह पीडाभिरामं मृगमदतिलका कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणास्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनं भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशं ध्येयं सदा परिभवग्नमभीष्टदोहां तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदोस्त्यजसुरी सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका मांगल्यमय कथा रसामृत श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झै GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत श्री हरिका मङ्गल्यमय लीलामृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बडो आनन्दपूर्वक नैमिषारण्यमा शौनकादि 88,000 ऋषि महर्षिहरू लोमहर्षणका शिष्य सुत पौराणिकका मुखार कमलबाट मुखारविन्दबाट युग धर्म विषयक दिव्यमय महात्म्य लीलामृत एवं गर्नुपर्ने परम कर्तव्य युग अनुसार योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरूले भगवानको उपासना कस्तो प्रकारले गर्नुपर्दछ राजन भनिकन सम्पूर्ण विषय प्रस्तुत गरिरहनु भएको छ। असाध्यै प्रसन्न भएका शौनकादि ब्रह्मर्षिहरूले आज्ञा भयो, हे सुत, तपाईँ चिरञ्जीवी हुनुहोस्, कहिल्यै नमर्नुहोस्, चिरजीवी अथवा चिरञ्जीवी बनेर सर्वदा हामीलाई यो कथा अमृत श्रवण गराउनुहोस्, धर्मको विषयमा श्रवण गराउनुहोस्, सुखशास्त्र श्रवण गराउनुहोस्, जसका कारणले कलिको दिव्यमय यो ठुलो कली बढेर आउने गर्दछ। दिव्यमय कलीले जीव मात्रको बुद्धि हरण गर्दछ, विवेक हरण गर्दछ, शक्ति हरण गर्दछ र कलीमा धर्म अधर्म गर्नुलाई धर्म भनिन्छ, धर्म गर्नुलाई अधर्म भनिन्छ। यो ठिक्क उल्टो हुने विषयमा परमात्मन कहिल्यै पनि हामीलाई कलीले असर नहुने गरिकन यस्तो प्रकारका अमृतको आख्यान गरेर हजुरले श्रवण गराइबक्स्योस् भनेर वन्दन गर्नुभयो। लोमहर्षणका शिष्य सुतले आज्ञा हुन्छ, हे ब्रह्मर्षि हो, शुकदेव महामुनिले राजर्षि परीक्षित एवं उपस्थित सम्पूर्ण विद्वत सभा सन्त समागमलाई सम्बोधन गर्दै आज्ञा हो, सम्बोधन गर्दै आज्ञा भयो, ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदोष्टजसुरे सीतराजलक्ष्मीं धर्मीष्ट आर्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। अथवा बारम्बार ध्येयं सदा परिभवक, आइपर्ने धेरै प्रकारका विघ्नहरू परमात्माको ध्यान गर्नका साथमा एकाकार भएर आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द स्वरूप परमात्माको अभ्यास गर्नाले कली आउन सक्दैन। कलीले ग्रसित भएका जनमात्रले त्यो परमात्माको विषय ग्रहण गर्न सक्दैनन् राजन। त्यसो हुनाले कलियुगको धर्म अरू युगको भन्दा फरक खालको छ। जनमात्रहरू चुट्कीमा फल पाउने कोसिस गर्दछन्, तर कलीले चुट्कीमा फल पनि दिन सक्छ, तर गर्नु पर्यो राजन। बारम्बार झ्याली बजाउनु, झन्टा बजाउनु, ताली बजाउनु, मृदङ्ग बजाउनु जस्तो प्रकारद्वारा भगवानको भागवत शास्त्र हुन्छ अरे भन्दाखेरि तयारी भयो। त्यसै समयमा योगी सन्त महामुनिन्द्र जनहरू पाल्नुभयो। वेद ध्वनिका साथमा कार्यक्रमको प्रारम्भ गर्ने तयारी गरियो, मण्डपहरूको तयारी भयो। म आइपुगेँ। कथा वाचन गराएर कलिका जनहरूलाई मुक्त गराउनका लागि म बडो आनन्दपूर्वकले सक्षम छु, किनकि मेरा पिताजीले मलाई यो ज्ञान प्रदान गर्नुभएको छ, भगवानले अनुग्रह गर्नुभएको छ। यसैले जानेर नै म वीतरागी भएर वनमा गएर तपस्या गरेर आनन्द लिइरहेको थिएँ। आज भागवत शास्त्र, यो भागवत भनेको सज्जन वृन्दहरू यो नाम सङ्कीर्तन हो है। एक श्लोक, आधा श्लोक, एक अक्षर पनि भागवत शास्त्र भनेर हामी उच्चारण गर्छौँ भने हामीलाई ठुलो फल प्राप्त हुन्छ। पारायण गर्छौँ भने, पाठ गर्छौँ भने त्यसको त कुरै के गर्नु। यो नाम सङ्कीर्तनकै मात्रै महात्म्य लीलामृत मात्रै आख्यान गरिएको छ, यो कथैको कथा होइन सज्जन वृन्दहरू। त्यसैले श्रीमद् भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एवै स्वीकृतोषि मया नाथ मुक्त्यार्थम भवसागरे मनोरथ मदीयोयम सर्वदा कुशलस्तया निर्विघ्ने नैव कर्तव्यो दासोहम तव केशव भनेर बन्धन गरिएको छ। राजन, त्यसै समयमा पाकेको फल सबैलाई खुवाएर राजर्षि परीक्षित तपाईँकै देशमा हामी बसेर जङ्गलमा तपस्या, मङ्गलमा तपस्या, जहाँ बसे पनि हजुर त राजा हो हाम्रो, हजुरलाई कलिको आक्रमण परेछ, स्वर्णमय मुकुट लगाएर हजुर वन जङ्गलतिर परिभ्रमण गर्नुहुन्थ्यो। तपस्वी को तपस्याको बल कति हुन्छ हजुरलाई थाहा थिएन। तपस्वी त त्यसै पहेँला वस्त्र लगाएर, सेता वस्त्र लगाएर, राता वस्त्र लगाएर, जटाजुट भएर, नखाएर, संसारको सुखलाई परित्यज्य गरेर ओडारमा, गुहामा, आश्रममा, समुद्र किनारमा, खोला किनारमा, तलाउ तडागमा गएर रुख मुनि बसेर तपस्या गर्दा हुन् भन्ने यस्तो भाव जीवहरूको आउँदछ। राजन, तपाईँको पनि त्यस्तै आयो। ती तपस्या गर्न बस्नुभएका योगीको यति ताकत छ कि उहाँले दिएको एकचोटिको श्रापले तपाईँले संसारको सारा राजर्षि पद त्यागिदिनु भयो। भन्नुहोस्, अब तपस्यै गर्यो भने त्यसको फल कति हुन्छ, शरणै पर्यो भने त्यसको फल कति हुन्छ होला, मनन गरिबक्सियोस्। त्यसको फल सम्पूर्ण योगीन्द्र महामुनिजनहरूको कल्याण हुन्छ। एकाकारमा बसेर निधि ध्यासन गर्ने सौभाग्य प्राप्त हुन्छ। कलिको आक्रमणबाट बच्नका लागि परमात्माको आश्रय ग्रहण गर्ने पद्धति बल्ल प्राप्त हुन्छ। त्यसैले त्यागे बिना कल्याण हुन सक्दैन। त्यो समयमा राजन व्यासासनमा हजुरहरू सबैले ताली पड्काएर मलाई व्यासासनमा विराजमान गराउनु भयो। यही व्यासासन हो। सुकतालमा शुकदेव महामुनिले राजर्षि परीक्षितलाई यो दिव्यमय अमृतको आस्वादन गराउनु भयो र त्यसै समयमा भगवान पाल्नुभयो। कसरी भन्दाखेरिमा प्रहलादस्तालधारी तरलगतितया चोद्धवो कंसधारी वीणाधारी सुरऋषि सुरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रो वादि मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमारा। अथवा बाजा गाजा नृत्य गान गरेर जय जय गरेर कोही जयकार गरेर आइरहेका छन्, कोही ब्रह्माजी वेद धुनी पाठ गरेर आउनु भएको छ, सनक सनन्दनहरू मनमनै भगवानको नाम जप गरेर सँगै पाल्नु भएको छ, मृदङ्ग बजाउँदै इन्द्र महाराजजी आउनु भएको छ, काँस झ्याली बजाउँदै उद्धव महाराजजी पाल्नु भएको छ, भगवानको शरण परेर जय जयकार गर्दै सबै महामुनिजनहरू अगाडि र पछाडि परोक्ष अपरोक्ष रूपमा पाल्नु भएको छ। अब कलि कहिले आउँछ? सुपमय विचार लिने बित्तिकै राजन यति धेरै परमात्माको अनुग्रह, योगीहरूको अनुग्रह, सन्तहरूको अनुग्रह, पितृहरूको अनुग्रह, ग्रहहरूको अनुग्रह, धरती धरणीको अनुग्रह, खमण्डलको अनुग्रह आफै भइहाल्दछ। यसैले परमात्माको एजेन्ट गर्नु, शरण पर्नु, कलिलाई आउनबाट रोक्नु। कलिको आगमन त्यहाँ हुँदैन।
त्यसैले बारम्बार जनमात्रले नाम सङ्कीर्तन गर्नु परम आवश्यक छ। कलियुगको मूल धर्म कलिर दोष निधे राजन अस्ति एको महान गुण भनेर हे शौनक आदि महामुनि, त्यसको दिव्यताको महात्म्य शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनु हो। यहाँहरू पनि श्रवण गर्नुहोस् र बारम्बार अविच्छिन्न रूपले यो रोपिसकेपछि त आफै उम्रिन्छ नि सज्जन वृन्दहरू, होइन? हामीले एउटा वृक्ष रोप्छौँ, वृक्षको आयु 1000 वर्षको हुन्छ। वृक्षको आयु 1000 वर्षको हुन्छ खास। अब अगाडि लडो, हावाले लडायो, अनेक भयो, हामीले रक्षा गर्न सकेनौँ, सुरक्षा दिन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। यस्तै प्रकार तर धर्मको दिव्यता पनि कहिले पनि लड्दैन, धर्मको खम्बा कहिले पनि नलड्ने भएको हुनाले बारम्बार जनमात्रले नाम सङ्कीर्तन गर्नुपर्दछ। नाम रूपी धर्मको वृक्ष यसैमा पलाउने गर्दछ, धर्मको स्वभाव बन्दछ, परम कल्याणको विषय बन्दछ भनेर आज्ञा भयो। सबै शौनकादि महर्षिहरू बडो आनन्दित भएर उठेर जय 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 हजा अजित दोष गृहीत गुणाम भनेर भगवानको वेदका ऋचाहरू गाउन लाग्नुभयो। ब्रह्मर्षिहरूका मुखमा त वेदका ऋचा हुन्छन्। अब हाम्रो आफ्ना गुरुदेवले बताइसक्नुभयो, सबैले उद्घोष गरेर बारम्बार सङ्कीर्तन गाउन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः सङ्कीर्तनाय च नमः सङ्कर्षणाय च भनेर गाउन थाल्नु। आज पनि सज्जन वृन्दहरू नैमिषारण्यमा हामी दर्शन गर्न जान्छौँ। त्यो पावन भूमि, सिद्ध भूमि, बाहिरका आँखाले हेर्नुभयो भने त हाम्रै घर दैलो जस्तै देखिन्छ, होइन? उस्तै रहेछ भनेर आउँछौँ हामी। वृन्दावन गएर आउँछौँ, उस्तै रहेछ, हाम्रो घर गाउँभन्दा पनि नराम्रो रहेछ भनेर आउँछौँ। यमुनाजीमा स्नान गर्छौँ, अच्छा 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 फोहोर रहेछ यमुनाजीको जल भनेर आउँछौँ। गङ्गामा गएर स्नान गर्न जान्छौँ, गङ्गा जल फोहोर सबै सबै नुहाएर नुहाएर धुवाएर यसो जल छर्किनलाई मात्र हामी गङ्गाजीमा गएर दर्शन मात्रै परैबाट गर्नु पर्यो यस्तो गरेर भनेर आउँछौँ हामी। हेरिबक्स, यो भाग्यको हरण भएको समय हो। यस्तो प्रकारको भाव हुन्छ। गङ्गा जहिले शुद्ध शान्त शालीनता छिन्, गङ्गा कहिले फोहोर हुँदैनन्। जमुना हामी आफैमा फोहोरी छौँ। आफ्नो विवेक विचार स्वभावहरूमा संसारको सुख शैलको विषय र यो आनन्दमा बाहिरी विषय नै आनन्दमय छ भनेर हामी त्यतातिर आकर्षित भएको हुनाले वास्तविक आनन्द र सुखमय वस्तुलाई हामीले बोधन गर्न अलिक जानेनौँ। जसका कारणले जुन चिज प्राप्त गर्न हामी गएका हौँ, उल्टो हामीले दोष कमाएर लिएर आयौँ। त्यसैले सकिन्छ भने सज्जन वृन्दहरू गएर सारा तीर्थहरूलाई वन्दन गर्नु, शिर झोकाएर ढोग्नु, प्रणाम गर्नु, यो मुखले केही नबोल्नु, मनले केही नबोल्नु। जय होस् भगवान, हजुरलाई यस्तै स्थानमा राज गर्न मन रहेछ, यस्तै स्थानमा हजुर राज गरी बक्सिँदो रहेछ, जय वृन्दावन भनेर वन्दन गर्नु। सफा गर्नु सकिन्छ भने आफूले पनि गर्नु, के सफा गर्न सकिन्छ सेवा गर्नु, नबोल्नु, तर मिथ्या तर्क बोलेर फाइदो छैन। जहाँ मन्दिरहरूमा हामी पुग्छौँ, हामीले केही फोहोर देख्यौँ भने हामीले पनि सफा गर्ने, त्यो पुण्य लाभ आफूलाई पनि प्राप्त हुन्छ। त्यो त्यहीँको जनले गर्नुपर्छ भन्ने छैन। हामी 50 जना गएका छौँ, एकछिन एक घन्टा सेवा गरे के जान्छ। श्री बद्री नारायण प्रभुमा हामी आदि भू स्वर्गमा हामी पुग्छौँ। हामीले मिथ्या तर्क गर्नुभन्दा झाडु बुहार लिएर सफा एकछिन गरिदिउँ भने कति रमाइलो हुन्छ, पुण्य लाभ हुन्छ। त्यसैले जुन कुरामा भगवानको नाम सङ्कीर्तन जोडिएको छ, जुन सेवाबाट नै परमात्मालाई प्राप्त गर्न सकिन्छ, जसको हृदय भागवत भएको छ, भाववत भएको जीवले नै भागवत बुझ्दछ, भागवत श्रवण गर्न सक्दछ र कल्याणमय हुन्छ। यसैले आज पनि सम्पूर्ण तीर्थहरू तेजोमय छन्। तेजो वारि मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा, त्रिसर्गबाट रहेछन्। हम पशुपतिनाथ, मुक्तिनाथ, जगन्नाथ, द्वारिकानाथ, बदरी नारायणनाथ, यी नाथहरू सम्पूर्ण जीव मात्रका कल्याणका नाथहरू हुन्। यी सारा भगवानका भूस्वर्गहरू हुन्। र त्यो स्वर्ग पहिले आफ्नो हृदयभित्रको नाथलाई हामीले साक्षात्कार गर्नुपर्दछ। त्यसका लागि कलिका दोषले ग्रास गरेर रोगै रोग ल्याएर ग्रसित बनाएर जीवलाई राखिरहेको हुन्छ। अपुगको रोग भयो, अनेक प्रकारका झै झगडाका रोगहरू भए, जसका कारणले धर्मको वृत्ति पर पुगेको हुन्छ। धर्मको वृत्ति गरे तापनि कमाई खाने ठाउँ हो जस्तो यस्तो प्रकारको देखिन जान्छ। घरै घरैमा धर्मका अनेक प्रकारका बोर्डहरू लागेर आउँछ। राजन, कलिको आक्रमण यसरी नै भइरहन्छ। तर अन्त्यमा के हो त त्यो भन्दाखेरिमा ऊर्ध्वमूल मद शाखा स्वस्थम प्राहुरव्ययम, त्यो वृक्ष धर्मको वृक्ष एउटै हो। तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नं स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। अथवा त्यो सत्य हो, त्यो आनन्द हो, त्यो सुखमय हो। कल्प द्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, कल्पद्रुमको समान धर्मको वृक्ष छ। त्यसैले धर्म धारण गर्नुपर्दछ, धर्मको शरण पर्नुपर्दछ। धर्मको शरण परेपछि नै जनमात्रमा शान्ति, आनन्द, सुख प्राप्त हुँदछ। कलिकालमा कलियुगको धर्म अचम्मको छ। धेरै प्रकारका पाप ताप गरेर जीवले हिँडेका समय नभएका जनहरूले पनि अलिकति समय निकालेर कुनै प्रकारको आचरणको विचार नगरिकन म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, म नाना प्रकारका यी प्रकारका भेद स्वरूपहरूलाई एकछिन पर राखेर यी त हाम्रा घर, गाउँ, ठाउँ, देश, भेष, स्थिति अनुसार बनेका वस्तुहरू हुन्। योभन्दा माथि के हो त भन्दा खम ब्रह्म, आत्मा र ब्रह्म त त्यो एउटै भएको हुनाले त भेद बुद्धिले बनेको छैन। हाम्रा व्यवहारले हामी अलग अलग भइरहेका छौँ। म फलानु हुँ यसैले म यस्तो हुनुपर्छ, म फलानु हुँ म यस्तो हुनुपर्छ, म फलानु म यस्तो हुनुपर्छ। भगवान्ले आज्ञा भयो तिमी फलानु फलानु भन्न छोडिदेऊ। फलान छोडेर ती जतिका मुख छन् त्यो मुख जहिले ब्राह्मण हो, यो मुखले भजन गर। भजोवती यसैव धातु सेवायां परिकीर्तितं तस्मात् सैव बुधै प्रोक्ता भक्ति साधन भूयसी। हरिनाम सङ्कीर्तनमा बारम्बार गाइएको छ। बारम्बार यो मुख कमलले मिथ्या तर्कलाई छोडेर भजन गर्दछ भने यो मुख भए जति सबै ब्राह्मण हो। यसले नराम्रो छिटो स्वाहा स्वाहा गर्छ भने त्यो अरू नै भयो। त्यसैले यसले के गर्दैछ त्यो कुरा विचार गर्नुहोस्। यसले के गर्दैछ? फुल चयन गर्दैछ कि सेवा गर्दैछ कि भगवानको लागि पनि केही गरिरहेको छ कि प्राणी मात्रको शुभ कर्म केही गरिरहेको छ कि हस्तकमलले मन्दिरहरूको मार्जन गरेको छ कि आफ्नै शरीरको राम्रोसँगले मार्जन गरेर जय हो भगवान करुणामय भनेर भण्डन गरिरहेको छ कि यसले के गरेको छ विचार गर्नुपर्छ। त्यसैले यो मुख कमलले नै यसले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो मुखले छुट्याउने हो। तपाईँ हामीले नै छुट्याएर राख्ने हो। हाम्रो व्यवहार पढ्नुहोस् एकचोटि। ब्राह्मणको कर्तव्य के हो, क्षत्रियको के हो, वैश्यको के हो, शूद्रको के हो, अनि हामी हिँडिरहेका कहाँनिर छौँ, त्यही अनुसार अगाडि बढ्नाले जीव मात्रको भवबन्धन कलियुगको पाप ताप रापले भेट्न सक्दैन। पाप ताप रापबाट दुःखबाट छुटकारा प्राप्त गर्नका लागि बारम्बार अलिकति समय पनि निकालेर भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यतः भनेर बारम्बार अरू कुरा छोडेर अलिकति भगवानको भजन गर्नुहोस्। तपाईँ आफै ब्राह्मण बन्ने कोसिस गर्नुहोस्, आफै बलशाली बन्ने कोसिस गर्नुहोस्, आफै कल्याण आनन्दमय बन्नुहोस्। बन्ने तपाईँ नै हो, बन्ने तपाईँको यो दिव्यमय आत्माहरू ब्रह्म नै सुखमय बन्ने हो। बाहिरको सुख त तपाईँ सुखी भए बल्ल सुखी हुने हो भनेर राजर्षि परीक्षितलाई शुकदेव स्वामीले सम्पूर्ण जीव मात्रको कल्याणार्थका लागि यो श्रवण गराइबक्स्यो। राजर्षि परीक्षित बडो खुसी भएर आहा, म बारम्बार अब त्यो परमात्माको भजन गर्दछु, कलिको दोषबाट तक्षकबाट म बच्दछु भनेर भगवानको भजन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय कलियुगको धर्म एवं यसबाट बच्न भगवान नाम सङ्कीर्तनको महिमा यथामति परिपूर्ण गरियो। हरि ओम तत्सत्। जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। पुराण पुरुषोत्तम भगवान की।